ढिला भयो।
होइन, जहिले पनि ढिला, जहिले पनि ढिला, यो चाहिँ मलाई मन परेन है। काममा गएपछि बेलैमा आउने भने होइन मैले बिहानै, यस्तै गर्नुहुन्छ जहिले पनि।
होइन, यो मेरो व्यापार हो र भनेको अर्काको काम गरेपछि जति बेलासम्म भनौँ त्यति बेलासम्म काम त गर्नु पर्यो नि। त्यहाँमाथि सानो मालिकले रिसाएर आज कस्तो धेरै दुन्दा गर्नुभयो। अनि तिमीले जति बेला भन्यो त्यति बेला हुन्छ।
सानो मालिकनीको त बहाना मात्रै हो। तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कोसँग हिँड्नुहुन्छ, त्यो सब मलाई थाहा छ। तपाईँले मलाई भन्नुपर्छ?
हेर है, मलाई लाटो रिस नउठाऊ।
के मार्नुहुन्छ, पिट्नुहुन्छ नि त मलाई? ल हान्नुहोस् त।
तँलाई बढी नबोल भने जति भने लाग्दैन आइमाईलाई।
आजसम्म त मेरो बाउआमाले एक थप्पड पनि हानेको छैन। यसको कुटाइ खाएर बस्नुपर्ने म बरु हिँड्छु एकतिर गएर, माइततिर गएर बस्छु, आउँदिनँ, आनन्द गरेर बस्छु। बसोस् न यही बुढा मात्र एक्लै घरमा। हिँड्छु भनेपछि हिँड्छु हिँड्छु, म बस्दै बस्दिनँ अब। तिम्रो घरमा अब तिमी आफै बस्नु, म हिँडेँ।
कहाँ जानु लाग्ने त?
माइत जानु लाग्यो नि, कुटाइ खाइ खाइ बस्नु छ मलाई यहाँ।
जा जा। होइन, यो साँच्चै माइती जान लागि क्या हो? माइती गयो भने त मेरो इज्जत जान्छ। अहिलेसम्म सासु ससुराले कति इज्जत गर्छ मेरो। होइन, म यसलाई लिन जानुपर्छ।
ओहो, के छ पोख्ची तेरो हालखबर? धेरै भयो त देख्दा नि देख्दिनस्, के छ तँलाई?
कहाँ हुनु नि दिदी, आजकल अब यस्तो लकडाउन छ, अब बाहिरतिर निस्किनु फुर्सद पनि छैन, यस्तोमा निस्किनु पनि हुँदैन। अब अहिले सानोतिनो सानो व्यवसाय गरेको छु, कुखुरा सुखुरा छ, त्यही भएर त्यहीँ बिजी छु नि।
ए ल, राम्रै काम गरेछस् नि त, आफूले यसो व्यवसाय गर्नु त राम्रै कुरा हो नि पोख्ची।
जानुका दिदी हेर्नु नि, तपाईँलाई भेटेपछि कस्तो कुरा गर्नु मन लागिहाल्छ हो।
के कुरा हो पोख्ची त्यस्तो, मलाई नि भन्न भन।
हेर्नु न जानुका दिदी, त्यो उषालाई त कस्तो मजा छ नि आजकल, जता गए जे गरे पनि आनन्द छ भनेको के। आजकल त त्यो सरलाई पनि छोडिछ कि के हो उषाले। अस्ति मैले त त्यो वडा अध्यक्षकोतिर जाँदै गरेको भेटेको थिएँ कि उषालाई मैले।
ए हो र पोख्ची, अहिले त्यो उषा त वडा अध्यक्षतिर पो धाउँदै रहेछ। ए त्यसलाई त जे गरे नि भयो नि, एक्लो ज्यान जसलाई भेटे नि भयो, जे गरे नि भयो, त्यसलाई रोक्ने को छ र छेक्ने को छ र? हामी त्यसरी हिँड्यो भने त हाम्रा बुढाहरूले त घरबाट निकाल्थे कि चट्ट काट्थे हामीलाई अचानक राखेर है। होइन हौ, तिमीहरूले मेरो किन कुरा काट्छ जहिले? तिमीहरूलाई मेरो कुरा नकाटी खाएको पर्दैन? जहिले मेरो खेदो किन खन्छ? तिमीहरू पनि एकल महिला भइदिएको भए थाहा पाउने थियो। अचानक जो
सबै त जस्तो लोग्ने टोकाको हुन्छ र। म त गएँ दिदी, मेरो गाडी भरियो।
ल म जान्छु त्यसो भए।
कता हिँड्न लाग्नुभएको सर?
के गर्ने शर्मिला नानी, हेर न, यसो राजु सरकार जाउँ कि भनेको, किनभने उहाँको अहिले निर्माणका कामहरू त चलिरहेको छ होइन। म त घर बसी बसी पनि अहिले ज्यानै गर्न लागिसक्यो भने लकडाउनको बेला न काम छ न गोजीमा दाम छ, स्कुल पनि बन्द छ, हेर तलब आएको छैन, गाह्रो पो पर्यो। अब के गर्ने, यसो त्यसो पेट त पाल्नै पर्यो। त्यही भएर अब लाज मानेर के गर्ने शिक्षक भनेर अब निर्माणका कामहरू, घर बनाउने, बाटो बनाउने, जे काम भए पनि गर्छु भनेर यसो राजु सरलाई भेट्न जान लागेको शर्मिला।
अँ हो नि सर, धेरै नै गाह्रो परेको भए मेरो मम्मीसँग भन्दा हुन्छ नि। मेरो मम्मीले अस्ति भर्खर ड्याडीले विदेशबाट पठाउनु भएको थियो, केही सहयोग गर्नुहुन्छ कि?
हुन्छ नि, पहिला राजु सर कहाँ जाउँ, यदि त्यहाँ केही कामहरू नहुने जस्तो भएपछि अनि तिम्रो मम्मीसँग पनि भनौँला नि त।
अँ भइहाल्छ नि सर। अनि अमृता दिदीलाई भेट्नुभयो त?
नाइ, कहाँ भेट्नु नि, भेट्नै भएको छैन। भेट्न जाउँला भनेको हेर न, यस्तै भइरहेछ, के हो के हो।
अब झन् के भेट्नुहुन्थ्यो सर, दिदी त विदेश जानु भइसक्यो अरे।
किन गएछिन् नि विदेश?
खोइ किन हो त्यो त मलाई पनि थाहा भएन, तर जानु चाहिँ भइसक्यो अरे। ल त सर, मलाई पनि ढिला भयो, म पनि जान्छु अहिले।
मान्छेको मन बुझ्नै गाह्रो। झन् शर्मिलासँग मेरो बारेमा सोधिन् अमिताले भनेर सपना साकार हुन्छ कि सोचेको बेकार पो होला जस्तो छ। भेट्टै नगरी पो गइन्।
आजलाई कोरोना छ भनेर म त भेट्न पनि गइनँ। आखिर कोरोना होइन रहेछ, सम्झना पनि मसँग रिसायो होला। यसो के रहेछ हालखबर भेट्नु पर्यो, नभेटघाट नभएको पनि धेरै दिन भइसक्यो, यसो भेट्न जानु पर्यो एकचोटि, के रहेछ।
सम्झना हतार हतार गर्दै कता हिँडे कि नि? के भयो? एकदम रिसाएको जस्तो नि हिँडिरहेको छेउ नि, के भयो? कि टेन्सन पर्यो क्या तिमीलाई?
कहीँ होइन दिदी, यतै हो। पहिला चाहिँ दुःख पर्दाखेरि कोही पनि आएनन्, अहिले चाहिँ कहाँ जान लागेको, किन चाहियो, के को निधि खुदी चाहिने हो?
होइन हो सम्झना, के सोचिरहेको? तिमी त झोला सोला बोकेर हिँडेको छौ, पक्कै माइततिर हिँडे कि क्या हो? भन न भन सम्झना, किन मसँग रिसाकी छौ र तिमी?
म भन्छु दिदी के भएको कसो भएको।
लोग्ने स्वास्नीको झगडा भनेको त परालको आगो पो हो त। त्यो सानोतिनो कुरामा झगडा गरेर हिँड्न थाल्यो भने त घरबारी बिग्रिहाल्छ नि सम्झना। त्यसैले दुःख कष्ट जे भए पनि मिलेर त्यो समाधान खोज्नुपर्छ। झगडा गरेर माइततिर हिँडेर त राम्रो हुँदैन। सानो तिलको दाना जत्रो कुरालाई पहाड जत्रो बनाएर हुन्छ त सम्झना? मिलेर पो बस्नुपर्छ त। म पनि तिम्रै घरतिर आउँदै थिएँ, जाउँ हिँड तिम्रै घर जाउँ, अब मिलेर बस्नुपर्छ। राजुभाइ त त्यस्तो थिएनन्, किन यस्तो झगडा गरेछन् त?
ओइ समीर हेर्न यार, शर्मिलालाई जति गरे नि पटिँदैन त मसँग, किन म ह्यान्डसम देख्दिनँ र भने यार, कि मेरो ग्रह दशा नमिले हो त्यसो भए?
ल कसले भने तँ ह्यान्डसम छैन भनेर? यो गाउँभरि सबभन्दा ह्यान्डसमै तै हो। नबरु तेरो दशा ग्रह पो बिग्रेछ कि क्या हो? एउटा ज्योतिष बाजे यहीँ पारी आउनु भएको छ अरे, हात हेराउने बाजे जान्ने हुनुहुन्छ अरे, बरु तेरो हात पो देखाउन जाने हो क्या एकचोटि, ग्रह दशा बिग्रेछ कि न?
जाउनु पर्ला यार एकचोटि हात देखाउनु त्यसो भए त्यो ज्योतिषलाई।
हेलो निता, चौतारोमा आऊ न, एकछिन काम छ तिम्रो।
किन बोलाएको मलाई शर्मिला तिमीले?
चटपटे खान बोलाएको नि, आज मैले चटपटे बनाएर लिएर आएको थिएँ।
हो र, आफै चटपटे बनाएर ल्याएछौ, मलाई पनि भने भए म पनि केही ल्याउँथेँ त।
आज मैले लिएर आएँ, अर्को पालि तिमी लिएर आउनु नि। ल बसौँ खाम।
आहा, कति मिठो बनाएछौ, कति दिनपछि खाएको मैले त्यो चटपटे।
त्यही त है।
चौतारातिर नगए धेरै दिन भइसक्यो अरुण, यसो चौतारातिर शीतल थाप्न जाउँ न है।
ओके ल।
ओ हेर त अरुण, त्यो त लुगा सिलाउने दाइको छोरी होइन, हाम्रो शर्मिलासँग पो बसेर चटपटे खाइरहेछ त।
हो नि यार। ओइ शर्मिला, त आफूभन्दा सानो जातसँग बसेर खाइरहेछस्, तँलाई अलिकति लाज छैन? समाजले के भन्छ, हाम्रो समाजले? अलि विचार गर।
के रे के रे के भने अरे तैँले? उसको निधारमा लेखेको छ र सानो जात र ठुलो जात भनेर? खोइ हामी सानैदेखि सँगै खाँदै खेल्दै हुर्किँदै आएको हौ, खै अहिलेसम्म केही भएको छैन त। उसले छोएको खाँदा नि म मरेको छैन त। तँलाई थाहा हुँदो रहेछ सानो जात र ठुलो जात भनेर। जातको नाममा मलाई त दुइटा मात्रै थाहा छ, एउटा महिला एउटा पुरुष। 21औं शताब्दीमा आएर पनि तँ अझै यस्तो कुरा गर्छस्, रूढिवादी र कुरीतिको कुरा गर्छस्, अझै परिवर्तनको कुरा गर्नु त कता हो कता हो, झन् यस्तै कुरा गर्ने तिमीहरू पनि। अहिले त कानुनमा पनि त जातभातको कुरा गर्ने मान्छेलाई कानुन लाग्छ भन्ने कुरा थाहा छैन तँलाई?
कानुन लाग्छ भन्ने कुरा थाहा छ नि मलाई। हाम्रो देशको नेपालको कानुन मात्र संविधानको किताबमा छ, खै कहाँ लागू भएको छ र?
बुझेको मान्छेले नै नियमको उल्लङ्घन गरेको भएर त लागू नभएको नि। विकृति बढ्नुको कारण नै यही त हो नि।
कुरा त तैँले ठिकै गरे हो हेर शर्मिला, तै पनि हाम्रो समाज अझै पछाडि छ, यस्ता कुराहरू अझ पनि गरेका छन्, हटाएको छैनन्। त्यही भएर मैले तँलाई सम्झाएको, तेरो पनि कुरा काट्ला, तँलाई पनि केही भन्ला भनेर। हेर विचार गर, अब तँसँग कुरा गरी साध्यै छैन, जेसुकै गर, हामी त गयौँ।
के गर्नु, अझै पनि मान्छेहरूको सोच एउटै छ, अहिलेसम्म परिवर्तन भएको छैन। आज मैले त्यस्तो गरेको छैन, भोलि अरू कसैले पनि त्यस्तो नगर्ला। एक न एक दिन त यो रीति चेन्ज होला नि, चिन्ता नगर तिमी।
सबैजनाको सोच तिम्रो जस्तै राम्रो भएको भए शर्मिला यो समाज कति छिटो परिवर्तन हुन्थ्यो है।
अँ हो नि, एक न एक दिन त कसो नहोला र। जाऊँ अब हामी।
सम्झना, सानोतिनो कुरामा घर छोडेर हिँडेको राम्रो होइन नि। हामी मान्छेले यसरी घर छोडेर हिँड्नु हुँदैन, मिलेर बस्नुपर्छ।
होइन दिदी, जहिले पनि ढिला आउने, खाना पकाएर कुरेर बस्यो, कहिले पनि समयमा नआउने, अनि मलाई रिस उठ्दैन?
तपाईँले पनि त सानोतिनो कुरामा हात छोडिहाल्नु नहुने हो नि त भाइ। यसरी हात छोड्दाखेरि भयो उसलाई पुर्लुक्क केही भइहाल्यो भने, हात खुट्टा भाँचियो भने, उसलाई तलमाथि केही भयो भने तपाईँलाई नै त गाह्रो हो नि भाइ।
तपाईँको कुरा धेरै ठिक हो जानुको दिदी होइन, तर त्यो पनि त मेरो व्यापार होइन नि त। अर्काको काम गरेपछि कहिले ढिला कहिले छिटो त भइहाल्छ नि दिदी। त्यस्तो कुरा त घरको आइमाईले बुझ्ने हो नि त।
अब राजुभाइको ठिक ठाउँमा राजुभाइ पनि ठिक हुनुहुन्छ, सम्झना तिम्रो पनि ठिकै हो, तर के गर्नु कहिलेकाहीँ यस्तै हुन्छ, ढिला चाँडो भनेको भइहाल्छ नि। अब तिमीले पनि त्यो कुरामा किचिज नगर्नु, अनि भाइ पनि अलिक समयमा आउने कोसिस गर्नु। अब झै झगडा नगर्नु, मिलेर बस्नु। मान्छेहरूले के भन्छन् वरिपरिको मान्छेले? ल अब दुईजना श्रीमान श्रीमती मिलेर बस्नु, झै झगडा नगर्नु। अब झै झगडा गरेको चाहिँ हामीले सुन्न नपरोस् है सम्झना। अब तिमी पनि नरिसाउ, अब भाइलाई सम्झाउनु, मिलेर बस्नु है। अब म अहिले हतार छ, जान्छु है त।
ल बुढी, अब हामी मिलेर बस्नुपर्छ।
हेर हामीले झगडा गरेर छिमेकी दिनु पनि कति गाह्रो भयो है। अब मैले गल्ती भए सरी, माफ पाऊँ। अब हामी मिलेर बस्नुपर्छ यार, जहिले झगडा गरेर हुँदैन।
ल ल, अबदेखि झगडा गर्नुहुन्न है बुढा।
ल।
नमस्ते उषा म्याडम।
नमस्ते सर।
अनि कता हिँड्न लाग्नुभयो त म्याडम?
यसो काम पाइन्छ कि भनेर जान लागेको सर।
अनि दिप्सिकालाई कस्तो छ अहिले? भेट नभएको पनि धेरै भयो।
ठिकै छ सर अहिलेसम्म दिप्सिकालाई। अनि सर चाहिँ कहाँ हिँड्न लाग्नु भयो नि?
म पनि यसो तपाईँहरूसँग भेटघाट गरौँ भनेर आएको म्याडम। लकडाउनले गर्दा भेट पनि भएन। अब त्यही भएर अब यसो दिप्सिकालाई कस्तो छ, हाम्रो म्याडमलाई कस्तो छ भनेर यसो बुझ्नलाई भेटघाट गर्नको लागि आएको थिएँ। अचानक भेट भइहाल्यो।
ए मेरो नानीलाई त्यत्रो हेरिदिनु भयो सर, मलाई पनि केही हेर्नु मन थियो, हेर्नु सकेको छैन। अब दुःख नमान्नु होला।
होइन, केही दुःख छैन म्याडम। मैले त नानीलाई आफ्नै स्वेच्छाले हेर्छु भनेर नै हेरेको हो होइन। तपाईँसँग त्यस्तो केही मैले पारिश्रमिकको कुरा पनि गरेको थिएन। अनि अब फेरि बरु लकडाउन हल्का खुकुलो हुँदैछ, अब म नानीलाई बरु हेरिदिन्छु। बरु तपाईँले दुःख नमान्नु होला, बिचमा मैले अलिक ब्रेक गरेँ होइन, बिचमा अलि रोकेँ नानीलाई ट्युसन नआऊ भनेर भने, तपाईँले दुःख नमान्नु होला।
हुन्छ सर, लकडाउन खोलेपछि यसो हेरिदिनु न, म पनि तपाईँलाई हेराउँला। हुन्छ सर, हजुरलाई नि हतार होला, म अहिले काम खोज्नु जान लागेको लागम है।
हस्।
ओहो वडा अध्यक्षज्यू नमस्ते।
नमस्ते राजु बाबु, नमस्ते।
अनि कता हिँड्नु लाग्नुभयो त वडा अध्यक्षज्यू, टाढै लाग्नुभयो?
तपाईँलाई थाहा छँदैछ राजु बाबु, हाम्रो यो गाउँपालिका नमुना गाउँपालिका भनेर। त्यही भएर आज चाहिँ यसो वृद्ध भत्ताहरू, अपाङ्ग भत्ताहरू, असहाय भत्ताहरू, एकल महिला भत्ताहरू घर घरमै पुर्याइदिउँ कि भनेर यसो ओह्रालो लागेको राजु बाबु।
अनि हजुर एक्लै हिँड्नुभएको छ त, सचिवज्यू खोइ त?
यो कोरोनाको महामारीले गर्दाखेरि सचिवज्यू पनि उहाँ अस्वस्थ हुनुहुन्छ र घरमै आराम गरिरहनु भएको छ। त्यही भएर एक्लै भए पनि गाउँतिर लागेको बाबु, अब आफूले नगरी भएको छैन।
ए हजुरसँग केही विशेष कुरा गर्नु थियो अध्यक्षज्यू।
हुन्छ राजु बाबु, यसो गरौँ न है, अहिले म अलिकति हतारमा छु, भरे आउनु मेरो घरमा, यसो बसेर कुराकानी गरौँला नि है।
हुन्छ वडा अध्यक्षज्यू, म घरमै आउँछु, मेरो थोरै सानो काम पनि छ त्यहाँ माथि, सकेर घरमै आउँछु नि वडा अध्यक्षज्यू है।
सकेर आउनु है, ल भरे भेटौँ।
जति दबाई हाले पनि हुँदैन, जति दबाई हाले पनि हुँदैन, सबै किराले खाएर केही छैन टमाटर, के गर्नु र? किराले खाएर अब सिद्धिने भयो। अब डुबिहाल्यो नि मान्छे, यस्तो भएपछि डुब्दैन त, ऋणमाथि नै ऋण थप्ने भयो।
दिदी नमस्ते।
नमस्ते।
दिदी, तपाईँको तरकारी खेतीमा केही काम पाउँछ कि?
काम त छैन, आफ्नो व्यापारी नै भएन, अब भएको मान्छे त निकालेर पठाइदिएको छु लकडाउनले गर्दामा। छैन काम बहिनी, के गर्ने?
प्लिज दिदी, काम छ भने जसरी लाउनु न, खाने खर्चै नभएर अनाजै नभएर म तपाईँसँग हात जोडेको दिदी।
छैन बहिनी काम, आफूलाई पनि यहाँ कस्तो टेन्सन भइरहेछ, कामसाम छैन, पछि नै भयो भने पछि नै बोलाउँला।
दिदी नमस्ते।
नमस्ते, भन्नु उषा, के कामले आयो?
दिदी, तपाईँको कुखुरा फार्ममा काम गर्ने मान्छे चाहिन्छ कि भनेर आएको।
तिम्रो कामसाम गर्ने ढङ्ग पनि छैन रे, मेरो कुखुरा सुखुरा माऱ्यो भने के गर्ने? कामसाम छैन, जाऊ बहिनी।
दिदी म बिगार्दिनँ काम, केही काम बिगार्दिनँ क्या, मलाई दिनुहोस् न काम।
होइन, तिमीले कुखुरा मार्छ, गर्नु सक्दैन, तिमीले कामसाम गर्नु जान्दैन, जाऊ तिमी।
मम्मी अझैसम्म आउनु भएको छैन, सम्झना आन्टीकोमा जानु। सम्झना आन्टी,
हजुर दिप्सिका, भन नानी, के भयो?
मम्मी काम खोज्न जानुभएको, अझैसम्म आउनु भएको छैन। घरमा एक्लै बस्न झ्याउ लाग्यो, त्यही भएर आएको।
ए हो र नानी, आऊ न त बस। के खायो कि खाएनौ नानी?
नै केही थाहा छैन।
ठिकै छ, म केही बनाएर ल्याउँछु ल, तिमी यहीँ बस है।
आउनुभएको उषा आन्टी यति बेला?
काम खोज्न गएको शर्मिला नानी कतै काम पाएन। काम गरेर खान पर्ने मान्छेलाई नानी लकडाउनले बिजोकै बनायो। सरकारले काम गरेर खाने बाटो पनि दिँदैन, राहत पनि दिँदैन। भोकै मर्न पर्ला जस्तो अवस्था आइसक्यो अब।
पिर नगर्नु आन्टी, आकाशमा उड्ने चरालाई त ईश्वरले हेरेर खान पुगिरहेछ भने हामी मान्छेलाई त कसो नपुग्ला र?
ल नानी, मलाई ढिला भइसक्यो, अब अहिले गएँ ल।
हस् त आन्टी।
लकडाउनले पनि धन्दै चौपट बनायो, के गर्ने? पहिला पहिला त दुई चारवटा मुर्गा आइरहन्थे, अहिले त ठप्पैको भयो त। हामी जस्तोलाई त बाँच्न गाह्रो पर्ला जस्तो छ, सोझो सिधालाई त झन् कस्तो भयो होला यो लकडाउनले।
त्यो हात हेर नि बाबा यतै माथि कतै बस्छ भनेको थिएँ, यतैतिर बस्ने होला।
ए मुर्गा आए जस्तो छ।
ऊ त्यही पो रहेछ त बाबा त।
ओहो हो रहेछ यार, काम हुन्छ कि आओ समीर आज मेरो।
काम नबनी त कुरै भएन अरुण। यो ज्योतिष बाजे त खतरा हो नि।
हो है, ल हेरौँ न त कतिको खतरा रहेछ।
नमस्ते ज्योतिष बा, नमस्ते।
नमस्कार ज्योतिष बाजे।
जय शम्भु जय भोला, आज चाहिँ के होला? नमस्ते बाबु, नमस्ते। बसौँ बाबु, आफ्नो ग्रह दशा भाग्य हेराएर जानुहोस्।
हात त हेराइहाल्नु पऱ्यो नि बाजे, हात हेराउनु त तपाईँलाई कहाँदेखि खोज्दै आएको छौँ हामी।
ए हो बाबु, भन न बाबु, के हेर्नु पर्यो? काम बनेन कि, ग्रह दशा लाग्यो कि, मायामा धोका भयो कि, विदेश जाने काम बनेन कि, कस्तो ग्रह दशा बाबु? म हेरिदिइहाल्छु नि बाबु।
अरू त सबै ठिक छ होइन बाबा, मायामा चाहिँ अलि गडबडी भए जस्तो छ। खै भाग्यमा आफ्नो माया नै लेखेको छैन कि, त्यसलाई चाहिँ अलि मिलाउनु पर्ने भएर आएको नि बाबालाई यहाँ भेट्न।
ए मायाको पो कुरा हो बाबु, सबै मिलिहाल्छ नि बाबु। हात हेरौँ बाबु, पहिला थोरै दक्षिणा राख्ने हो कि?
दक्षिणाको त चिन्तै नगर्नु न बाबा, मेरो काम मात्र बनाउनु दक्षिणाले त तपाईँलाई म पुरिदिन्छु नि।
यसले त 500को हालो त, यो त धन भए बुद्धि नभए गोबर गहर जस्तो छ। यसलाई त दुनो गाई नै बनाउनु पर्ला जस्तो लाग्यो। यो त मेरो लैनो गाई बन्छ कि क्या हो?
बाबा किन टोलाउनु भा, मेरो काम अलि छिटो गर्नुपर्ने छ क्या।
ल बाबु हात हेरौँ।
किन झस्किनु भएको बाबा, के छ र त्यस्तो?
बाबुको कन्या ग्रह चलिरहेको रहेछ, कन्या ग्रह नचले भए त बाबुसँग केटी त लाइन लाग्ने रहेछ नि बाबु।
ए हो र बाबा, लौ न यसलाई के उपाय छ समाधान गरिहाल्नु पर्यो।
उपाय छ बाबु,
के उपाय ल भन्नुहोस् भन्नुहोस्।
काम सबै बन्छ बाबु, तर केटीले त कन्या मानिलिने जस्तो छैन बाबु।
ए हो र, पैसाको चिन्तै नगर्नु बाबा, काम चाहिँ पक्का बन्नु पर्यो क्या मेरो। ल लिनुहोस्।
काम त बन्छ बाबु, यस्तो मायाका भोगीहरू त म भाटी कति आए कति आए, म भाटी आएर हात हेराएर गएको 2-3 दिनमै यही बाटो हात समातेर हिँडेको कति देखिरहेको छु बाबु। चिन्तै नगर, तिमी पनि 1-2 दिनमा यही बाटो हात समातेर हिँड्दा देख्छु होला, बुझ्यौ बाबु? ल बाबु, म एउटा नाम जपेर दिन्छु, त्यो नाम लगेर त्यो केटीको अगाडि मायालु स्वरले मेरो मायालु भनेर भन, म तिमीलाई यो मन्त्र दिन्छु, यो लगेर त्यो केटीको ज्यानमा यसो छुवाएर मायालु स्वरले मेरो मायालु भन, त्यो केटी चट्टै पट्टिन भने म भाटी आऊ है। ल बाबु, यो लगेर मायालु स्वरले केटीको नाम लिनु बाबु, चट्टै काम बनेन भने म भाटी आउनु बाबु है।
हस् बाबा,
ल बाबु, राम्रोसँग जाऊ बाबु,
काम पक्का बन्छ नि होइन त बाबा? ल बाबाको भरोसा गरेँ नि मैले।
काम पक्का बन्छ बाबु, ढुक्क भएर जाऊ बाबु, काम स्योर बन्छ, आनन्दले जाऊ है बाबु।
हस् बाबा, ल ल जाउँ समीर अहिले।
भएन भने आऊ।
बाबा।
कान्छी आमा नमस्कार।
नमस्कार,
आमा तपाईँको यो वृद्ध भत्ता ल्याइदिएको छु, तपाईँले लिनुहोस् है यो। ल
धन्यवाद। हिँड्न नसक्ने बुढीलाई तपाईँले ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद।
ल आमा, तपाईँ हिँड्नु नसक्ने भनेर हामीले हाम्रो वाडाबाट घर घरमै हिँड्नु नसक्ने अशक्तहरूलाई यसरी भेट्न आएका छौँ। अब अरू ठाउँमा पनि पुग्नु छ। म लागेँ आमा है, फेरि आउँला। ल धन्यवाद।
ल तपाईँलाई धन्यवाद।
हवस्
फेरि पछि नआउनु होला नि, आउनुहोस् है त, मेरो वृद्ध पैसा लिनुपर्छ।
आउँछु आमा, आउँछु। गणेश बुवा नमस्कार,
नमस्कार,
मैले तपाईँहरूको भत्ता ल्याइदिएछु। ल गणेश बुवा, यसपालि यो तपाईँहरूको यो भत्ता बढेपछि पहिलोचोटि हो तपाईँहरूले पाउनुभएको यो फेरि।
धन्यवाद। हस् बाबु, धन्यवाद।
ल यसपालि चाहिँ फेरि मलाई नै जिताउनु पर्यो, चुनाव आउँदैछ।
हस्
तपाईँहरूको भत्ता फेरि पनि अझै बढाउन सकौँ, मैले पहल गर्न सकौँ है त, माथिसम्म कुराहरू राख्न सकौँ।
हस् हस्, धन्यवाद,
ल बुवा लागेँ म, अरू अन्त ठाउँमा पनि जानु छ, लागेँ अहिलेलाई है त।
धन्यवाद।
हस् हस्। उषा, किन टोलाइरहेको छौ त?
नमस्कार।
मैले तिमीहरूको भत्ता ल्याइदिएको छु, यो पटक घर घरमै ल्याइदिएको छु। भत्ता अलिक बढेर पनि आएको छ। मैले तिमीलाई अस्ति पनि भने चुनाव नजिकै आएको छ, अरू कतै पनि भोट नजाओस् है। है ल
हस् हजुर, धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू,
ल ल ल है त, म अहिलेलाई लागेँ, अरूतिर पनि जानु छ है।
धेरै धेरै धन्यवाद। हस् हस् हजुर, हस्।
ल
ओहो सर नमस्ते, कता हिँड्न लाग्नुभयो?
नमस्ते राजुजी, म हजुरलाई नै भेट्न भनी आएको थिएँ, अचानक बाटोमै भेट भयो।
ए हो र सर, अनि के कति कामले भेट्न खोज्नु भएको थियो?
राजुजी, प्रायः तपाईँ निर्माणका काम हेरिरहनुहुन्छ, मलाई पनि निर्माणको काम केही मिलाइदिनु पर्यो भनेर तपाईँलाई भेट्न खोजेको थिएँ।
ओहो सरले यो के भन्दै हुनुहुन्छ? सर जस्तो मान्छेले पनि निर्माणको काम गर्न सक्नुहुन्छ त? अनि सरलाई निर्माणको काम गर्न सुहाउला त? पढाएर खाइरहेको बानी, अनि सरले भारी बोक्न लेबर काम गर्न सक्नुहुन्छ त?
मर्नुभन्दा त बौलाउन जाति भन्छन् नि राजुजी। यो लकडाउनको बेला खान नपाएर भोक भोकै मर्नुभन्दा त बरु निर्माणको काम भए पनि गर्नु बेस होइन र? कम्तीमा आफ्नो पेट त पालिन्छ, आफ्नो प्राण त बचाउन सकिन्छ। मानिस भएपछि परेपछि जे पनि गर्न सक्नुपर्छ राजुजी। यो मेरो रहर होइन, बाध्यता हो, एउटा व्यवस्था हो। व्यवस्थाले नै केही गर्छु भनी सपना बोकेका, दिनरात मेहनत गरेका हाम्रो देशका युवाहरू ब्याचलर मास्टर डिग्री गरिसकेका हुन्छन्, तर पनि बिचरा यो देशमा रोजगार नपाउँदाखेरि अर्काको देशमा गएर भारी बोक्न बाध्य हुन्छन्, ढुङ्गा माटोको काम गर्न बाध्य हुन्छन्। कतिपयले त टोयलेट पनि सफा गरिरहेका होला। त्यो भएर यो हाम्रै देशकै अति विडम्बनाको कुरा हो। आखिर यो सबै व्यवस्था त हो नि। यदि हाम्रो देशमा व्यवस्थित तरिकाले युवाहरूलाई चलाउन सक्ने एउटा रोजगारको व्यवस्था भइदिएको भए किन यतिका दुःख झेल्नु पर्थ्यो पढे लेखेर पनि युवाहरूले?
सरको कुरा पनि ठिकै हो, सरले दिल दुख्ने कुरा गर्नुभयो। निर्माणको काम गर्नलाई गाह्रो हुन्छ सर, सर जस्तो मान्छे, तैपनि काम भयो भने म खबर गरौँला नि सर।
हुन्छ नि राजु, सकभर कोसिस गरिदिनु होला।
भयो भने म सरलाई खबर गर्छु नि।
हस्, अहिलेलाई लागौँ है त।
हस्।
हेर समीर, आज चाहिँ अब शर्मिला पट्टिनी भई मसँग बाबाले भने जस्तो यो मन्त्रले छोएर चाहिँ मेरी मायालु शर्मिला भन्नु पर्यो होइन त मैले। मेरी मायालु,
के भनिस् रे तैँले? तेरो मायालु म अहिले त छुना पो आउँदो रहेछ हुँदा हुँदै।
मेरो मन पर्ने मान्छे भएर मात्र बचिस् शर्मिला त। यो ज्योतिषको मन्त्र उल्टो लाग्यो। हेर समीर, अब जाउँ त्यो ज्योतिषको ढाड सोझाउन हिँड।
जाउँ जाउँ।
पैसा त खायो खायो यो ज्योतिषले, चटकनभरि मलाई पायो यसले। आज यसको ढाड।
आज यो बालाई छोड्नुहुन्न, यो बालाई।
यिनीहरू त लाठा लिएरै मैतिरै आउँदैछन् त। कति मेरो ठगेका नि थाहा पाए क्या हो? भाग भइरे भाग।